हेलो हेलो गर्नु भाइ। पाँच पोखरी जाउँला, डाँडा काँडा हेरौँला, क्यामेराले भिडियो खिचौँला है। दामी दामी दामी, यस्तो छ। ए मेरो जुम गर्नु पर्ने समस्या त्यसमा छ नि त गाइस। यस्तो छ। अहिले समय भयो 6:51, हामी 6 बजे हिँड्दा हिजो बसेको ठाउँबाट।
अझै बाँकी छ त्यो उकालो, अझ त्यो उकालो बाँकी नै छ अझै लौरी कि भन्ने।
त्यतैबाट जाने हो दिदी? लौरी त्यो चढ्नुपर्छ, लौरी बिना उकालो हो र तलतिर भन्दा पनि ठाडो छ। हस् दिदी, धन्यवाद।
जुगल अनि यता पछाडिको अनि यता चाहिँ
दर्ज लाग्पा। यो चाहिँ त्यो के हिमाल रे दाइ, के हिमाल रे?
त्यो जुगल
ए त्यो होइन, हामीले देखाएको ठुलो हिमाल जुगल है। यो हामी जुगल दुईजना आएछौँ।
जुगल यहाँ भोटे कुकुर रहेछ है, दामी
यत्तिको चाहिन्छ कि दाइ भोटे कुकुर भने, भोटे कुकुर भने यत्तिको चाहिन्छ। कस्तो डर लाग्ने यार। दामी हिमाल है, जुगल हिमाल रे यो चाहिँ। ए हावाहरू चेक गर्ने।
नोस्यामपाटी हो यो चाहिँ होइन। नोस्यामपाटीबाट मासतिर लाग्यौँ हामी चाहिँ। बवाल भ्यू देखिरहेको छ वरिपरि, यस्तो बवाल छ। यो पछाडिको यो हिमाल चाहिँ, यो चाहिँ जुगल हिमाल हो होइन।
भिडियो बनाएर कन्टिन्यू हो, फोटो बनाएर के हुन्छ के हुन्छ भर हुने होइन दाइ।
यो चाहिँ जाँदैछौँ हामी नोस्यामपाटीबाट मासतिर। यहाँ हुन्छ ड्याडहरू, यहाँ देखिन्छ बवाल भ्यू। ल नाइस भ्यू।
पछाडि कस्तो बवाल देख्यो नि त यहाँ।
हामीसँग एउटा
सिङ्गल सिङ्गल फोटो हानौँ ल अब।
यता हेरौँ न एकचोटि सबजनाले, फोटो यहीँ हुन्छ कि। लु ल
मेरो त अनुहारै देखिएन त होला।
देखियो। हेलो, हामी नोस्यामपाटीमा छौँ अहिले।
मलाई देखिया भाइ, चस्मा लगाइछु कि त्यही भएर।
देखिएन। ल घुम्ने हो नि त एकदम यस्तो चोमा यता बवाल आउने कि
कपाल बिजोग भयो क्या मेरो।
यो हाम्रो त मुख नहुँदैन, ह्यान्डसम मान्छे हामी त भाइ।
मुख देखाएन मैले। ऊ पछाडितिर पनि हिमाल छ।
होइन, हामी त चिल मान्छे हो नि।
अनि यता चाहिँ नोस्यामपाटी यो चाहिँ। ल यो चाहिँ नोस्यामपाटी।
ल कपाल क्या मिलिदिरहेको रहेछ कि मेरो।
ड्याड यता हेर्नु ल,
ल अङ्कल यता आउनु
नोस्याम पार्टी हो पछाडिको।
अङ्कल पछाडि आउनु त, त्यो पछाडिको नोस्यामपाटी।
ल।
ड्याड पछाडि हेर्नु त, अङ्कल अलि यता मपट्टि आउनु त, ड्याडलाई कान्छु अलि उता जा।
बुढा
ड्याड यता हेर्नु, यता हेर्नु न।
अलिकति आज आउँछ बुढाहरूको अनुहार हेर्ने दिन।
आज औँसीको दिन है, बाउहरूको अनुहार हेऱ्यो है। ल अब ल बुवाहरूको अनुहार हेऱ्यौँ है हामी।
हेर है यसरी के यसरी मैले त बिहानै हेरेँ।
ल ल ल ठिक छ ल।
चल्दै ल।
आउको जोडाउन भने उता उता जान्छ नि यार।
ले ले अलि तल जानु पाला नि त्यहाँ काका बालाई।
ले
तल होइन माथि।
ल काका बा
ल
भयो। ए
काका नि आउनु न, बुवा नि यसरी नै खिचाउँदा आउनु छ सबैजना।
नोस्यामपाटीबाट हामी पाँच पोखरीको लागि अगाडि बढ्यौँ।
के पार्टी चाहिँ
नोस्यामपाटी। अनि अब हामी चाहिँ लगभग यहाँतिरको स्थानीयको भनाइअनुसार 2.5 घन्टादेखि 6 घन्टासम्म त्यहाँसम्म जानलाई टाइम लाग्छ भन्ने कुरा भयो होइन। तर हामी चाहिँ
साह्रो होइन के त?
लगभग तर 3देखि 3:30मा हामी पुग्छौँ। अब घडी हेरौँ अहिले कति बज्यो भने ठ्याक्क 7 बजेर 5 मिनट गयो होइन।
10 मिनट 11 बजी हिँड्न पुग्छौँ।
ल 10 मिनट गयो होइन। अब उहाँ गएपछि थाहा हुन्छ कतिखेर कति बेरमा पुग्नेछौँ भन्ने कुरा। आहा क्या सही।
बुवाले 2 घन्टामा पुऱ्याउँछु भन्नुभएछ, बुवासँगै हिँडौँ न। Hello hello.
ल अगाडि अर्को डाँडो आयो।
ओए यो हो के लौरी बिनाको उकालो?
कहाँ खै, कहाँ देखेछ तैँले उकालो?
यही होला डाँडो।
अनि कहाँ होला भनेर भयो भाइ, ठाडै भने ऊ पारी चाहिँ हुनसक्छ बरु।
तर घाम कस्तो होला त, यस्तो हुस्सुलाई नै पेले।
यो गोबरहरू चाहिँ टन्नै हुँदो रहेछ। मैले कतिचोटि कुल्चिसकेँ होइन, छ्याप छ्याप कुल्चिँदै हिँड्ने। घामको तातो हुन थाल्यो। यो धुपीहरू पनि पाउँदो रहेछ होइन। यो धुपी पनि धेरै थरी हुन्छ होइन। अब के हो यो त अनार फले जस्तो फलेर खाने त। What is this man? होइन यो त अनार जस्तो छ क्या, लटरम्मै फल्यो तर सानो हो। ए हाम्रो साथी यहाँ बनाउँदै खायो, हाम्रो साथी आएको तल।
अहिलेसम्म।
वाह, पुरै ढाकेछ यार।
अनि मान्छेहरू खै यो बगलमा छ एकचोटि।
प्लेनभित्रै खिच्छ बादलहरू देखेर क्या।
अनि अरू मान्छेले त पागल हो पागल हो भनिदिन्छन्, अनि थाहा हुन्छ यसलाई।
ऊ त्यहाँ टाढा एउटा सानो घरहरू ऊ त्यहाँ गएर ऊ बिचमा देख्नुभयो रातो।
ऊ त्यहाँ के हो?
यहीँबाट उडाइने क्या।
खै कहाँ हो? यो होइन हो।
तलबाट हेर्दा मलाई ती देखिन्छ विकास। अनि यहाँ केही पनि लाएर आउँछ, यहाँ केही पनि छैन फेरि।
यो हो मरेको छैन, त्यो छाला मात्र राखेको, गाईले दुध दिँदैन भनेर बच्चाको खानेलाई।
के गर्ने अब?
हामी यो चुलो राख्छौँ। हाम्रो ह्यान्डसम दाई, ह्यान्डसम काले दाई, आज चाहिँ कोठामा सुत्छौँ होला।
आज चाहिँ कोठामा सुत्छ, आज चाहिँ कोठामा सुत्छ।
माथि कस्तो व्यवस्था आएन, हेरौँ।
जालो फेरि छोड्दै हाल्न,
जाउँ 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 जाउँ, चल्यो गाई चल्यो।
जालो फेरि छोड्दै हाल्न। जीवनमा
जाउँ ल, अलि अगाडि आउँछ, यहाँ क्लियरै छैन।
गोला खाइदिनु पानी
यतापट्टि यो साइड चाहिँ क्लियर आउँछ, अब यताबाट हानेर खाएको बरु यता चाहिँ दामी आउने रहेछ।
म
लाइट चाहिँ आम्मा भिडियो बनाउन अतार हुन्छ, कान्छोलाई अरू केही मतलब छैन। जा हिँड्नु तल अगाडि, भिडियो बनाउँछु। ए हेर यिनीहरू, हेर यिनीहरू। त्यो चाहिँ मलाई साथी पनि त यो नि गयो। टुक्रा टुक्रा ओए ओए गयो मासाले जाला त तलतिर।
आयो भिडियो आयो, भिडियो आयो आयो एउटा गयो।
अँ तलतिर खस्यो भए
कस्तो चिप्ले नि त यार।
बा झन्डै कान्छो छोरो घटीको है। ड्याड।
अब त हेर्नु, म गएँ भने मास्टर घुमेर आउँथेँ अनि मलाई
हो त्यही हो।
तर यस्तो दाइ खसीमा हिँड्थ्यो, त्यतिर अड्किन्थ्यो।
त्यत्र अड्किन्छ यो सबै।
झारी छ नि त दाइ।
कहाँ के को झारी छ? सबै झार हो भाइ, यो सबै झार हो, यो घाँस हो यो।
ल ल ल, म गुल्टेर चाहिँ
यो केही नभए पनि उयो यता तलतिर उ त्यो उयोहरू भएकोतिर चाहिँ पुग्थ्यो। उयो झाडीतिर चाहिँ पुग्थ्यो। त्यो झाडीतिर गएर चाहिँ अड्किन्थ्यो। कपाल पनि बनाउनु मिलाउनु जान्दैन। हेर अनुहार हेर्नु, अनुहार ट्याक्कै अहिले चाहिँ खुस्स पारेर
हाँस्नु पऱ्यो क्या अब पिउनामा
हाँस्दै।
एकदमै रमाइलो ठाउँ छ, एकदमै रमाइलो छ। तलतिर भिड ठुलो छ। म एकचोटि लडेर पनि अब
बाँच्न सफल भएको छु।
बाँच्न सफलै भयो भने त्यहाँबाट गुल्टिया भएर सिधै तल पुगिन्थ्यो। धन्न भएर भगवान्को कृपाले के पनि भएन। च्याप्प त्यहाँ एउटा सानो ढुङ्गा रहेछ र च्याप्पासँगै हात चाहिँ चोट लाग्यो र ठिक छ।
ल ठिक छ।
उतापट्टि कस्तो दामी छ क्या
यहाँ काका कहाँ हुनुहुन्छ? कुरकुर र दाइ चाहिँ उहाँ पुगेछन् हो।
ओए
दाइ कहाँ, ड्याड कहाँ पुग्यो हो होइन? दामी।
यता हेर्नु दाइ, यता हेर्नु न, बुवाको नि तपाईँको नि दाइ।
यहाँ छ सात घुम्ती, भोटाङ तलतिर माथि पाँच पोखरी होइन।
ए सर,
अब यहाँबाट सबै हुस्सुले भरिसकेको छ।
हामी 7 घन्टे घुमेर आएको।
हामी आएर एकछिन खाजासाजा खायौँ, अलिअलि दालमुट चाउचाउहरू लिएर आएको थियौँ हामी चाहिँ, त्यही खायौँ।
टाइम सेकेन्ड लास्ट लगभग म 8:50 भयो।
अन्त रेडबुल सेडबुल खायौँ। अब यहाँबाट ड्याड लाग्नुभयो अगाडि, ल ड्याड अगाडि लाग्नुभयो। अब यहाँबाट हामीलाई कति टाइम लाग्छ थाहा छैन। ल हिँड्नु हिँड्नु, ल लाग्यो, ल छैन ल हेर्नु है एकचोटि रिजेक्ट हाने नि हुन्छ।
के छुट्यो छैन नि।
लु लाग्यो। अब हामी यहाँबाट पाँच पोखरी अब कति घन्टा पुगिन्छ।
मेन रोड हो, त्यसपछि त्यो बस्ने ठाउँ त्यो पानी पानीसिंह भने केही सानो नभए चाहिँ बरु बोकेर लिएर आएको। यो पानीसिंह भन्ने मान्छे बस्नु नि पर्छ।
पानसिङ बिसाउने यो चाहिँ उता पाँच पोखरी, यता भोटाङ छिम्ती, छिम्ती छिम्ती र भोटाङ, भोटाङ छिम्ती चाहिँ 2.6 किलोमिटर रहेछ यहाँबाट तलतिर, नजिकै रहेछ नि त।
माथिहरू किलोमिटर लेखाएको तल
हो त नि, पाँच पोखरीको पनि लेखाएर रहेछ यहाँ किलोमिटर चाहिँ, तर यो कुन चाहिँ गदाको काम हो यो होइन। ल यहाँ ठाउँमा अङ्कल भाइ ड्याड र भाइ चाहिँ उता परतिर पुगिसक्नु, उ त्यो उयो उयो यो ढुङ्गा पछाडितिर देख्यो भन्दाखेरि देख्छ होइन, उता परतिर पुग्नु। यस्तो छ यहाँबाट यतातिर धुम्म छ, हुस्सु नै छ यतातिर त, यतातिर हल्का खुल्या छ, यस्तो छ। हामीसँग काले नि हिँड्दाखेरि पाँच पोखरीको यात्रा हो खास यो हाम्रो। हामी भोताङ छिम्ती, छिम्ती भोताङ हुँदै माथि यता यो सात घुम्ती रातो माटो तल, यहाँ माथि अहिले भर्खर सात घुम्ती, अनि त्यसपछि यो माथि अहिलेको चाहिँ यो के पानसिङ बिसाउने कटेर अगाडि बढिरहेको छौँ।
के अरे पानसिङ।
अगाडि अङ्कल हुनुहुन्छ यहाँ, यहाँबाट चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ उक्लिरहेको छु म होइन, हामी चाहिँ बस्दै बस्दै हिँडिरहेको छौँ। यहाँ बसिरहनु ए अङ्कल होइन, यहाँ चाहिँ भाइ, ड्याड, जेठो दाइ, यस्तो छ तलतिरको भ्यू, पारितिर यस्तो छ।
यो पहाडको ढुङ्गा माटो ती सब हुन् माया बसेको। यो पहाडको ढुङ्गा माटो ती सब हुन् माया बसेको। घामको पहिलो किरण छुन्छ गरा गरा तिम्रो माया गाडा।
पानी थाप्नु पऱ्यो के,
नयाँ नयाँ चढाउ है संसार, सुख दुःख बाटो है मिलेर।
पानी नभए
लास्टै गाह्रो भइरहेछ भन्नु पर्यो त्यो भने गाइयो ल ऋतुहरूको दासै।
पानी थपौँ।
के छ अङ्कल भन्नु?
थाकिया छ होइन, गाह्रोको बिचमा लुकेको के भन्छ त्यो
भएछ मेरो प्रेम।
आनन्द, खुसी, आनन्द आइरहेछ।
गाह्रो भए पनि आनन्द आइरहेछ। गाह्रो भए पनि यो भ्यू हेर्दाखेरि आनन्द आइरहेछ।
लगातार 2 दिनदेखि हिँडिरहेको छौँ,
यसरी पानी बगेर आइरहेछ यहाँ। यो पानी त मस्त खाने भने मुलकै पानी होला है अङ्कल?
त्यो थाप्ने हुने पानी
हो ढुक्कै
के थाप्ने, उयो थाप्ने।
ल म पानी थाप्छु। न तेरो न मेरो न त्यसको न उसको, संसारै हाम्रै हो, यो संसारै हाम्रै हो।
माटोको पिछौनामा ढुङ्गाको सिरानी।
ओइच खै के हो?
अनि के भाइ खाली पानी
हेलो आइज जाउँ।
जिन्दगानी।
ल
कत्रो ल्याङ गरेर गर्नु।
उसको त्यहाँ अझ छ, मलाई त अलिकति खुवायो।
ल
मैले दाइलाई खुवाएँ, तपाईँलाई नै खुवाउँछु। तपाईँले मलाई उहाँदेखि देखाउनु भएछ नि।
कस्तो बवाल आएको यार।
म नखाने, म नखाने,
ल्याङ नगर्नु काका प्लिज, म त ल्याङ नगर्नु काका, खानै पर्छ। तपाईँले मलाई साह्रै ल्याङ गर्नुभएछ।
खाँदिनँ, खाँदिनँ,
लाउनु, म माइली दाइलाई पनि खुवाउँछु, तपाईँलाई पनि खुवाउँछु।
अङ्कलको पनि दामी दामी।
खान्न,
प्लिज लाउनु, माइली दाइलाई पनि खुवाउँछु, तपाईँलाई पनि खुवाउँछु। एक गुड्को, एक गुड्को, दुई गुड्को बाँकी छ अझ।
नै
एक गुड्को त खुवाउने, एक गुड्को त खुवाउने,
अङ्कल खाइदिनु न त्यहाँ घुर्की।
खाइदिनु, खाइदिनु।
एक गुड्को त खुवाउने। जानु तपाईँ त्यस पछाडि देउराली गएर बसेर हामी भोलि आउँछ। लाउनु काका।
ल त विशाललाई खुवाइदिनु, विशाललाई खुवाइदिए। ल विशाललाई खुवाइदिए।
म खान्छु अहिले माथि गएपछि।
होइन अहिले खाने
होइन अलिक माथि लु सकाइदिएला।
अहिले सिद्धिन्छ अनि
मोबाइल कहिले छ त्यसमा त?
अब भइहाल्यो त्यो यसो
त्यो गएको नि खिच्नु भएन होला काकाले मान्छे।
तेरो एउटा चाहिँ छ क्यामेरा मात्रै त्यही गरेर भन्नु होइन के पनि सानो खिच्दै खिचिरहेको छु म। लु राम्रो आउँदैन। धेरै पर्दैन नजानु, धेरै नजानु भने
बुवा
जुत्ता चिप्लो छ भने त्यो
जिस्किने कुरो हो।
पर्दैन।
पुरै भिरालो छ, पुरै भिरालो छ
यस्तो रहेछ नि त। ल क्या दामी देखिरह।
काका।
तर्साइदिनु के काका, हामीलाई नारायण थाना नि तर्साउनु नि अस्ति त।
जानु चाहिँ खल्ती बल्ती छ
अझ राजु दाइले ल्याउनुपर्छ तर्साउनुलाई त। विशाल दाइ
ल टुई टुई जान्छ नि त यार।
बहिनी छ राजु दाइ।
अङ्कल कहाँ पुग्दिरह क्या, त्यो टुप्पामा गइदिएर अङ्कल आन्टी। ओए भाइ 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 दाइ नचल्दा यस्ता यस्ता ठाउँ मलाई यति डर लागिसक्यो। म आन्टीलाई चाहिँ देखाउनु पर्छ यो कुरो, अरू भने यस्तै हो। हेर्नु त आन्टी यो कहाँ। ल अङ्कल।
अङ्कलले लास्टै रिक्स लिएर जानुभयो त्यहाँ है। त्यो डाँडो जान मन लाग्ने डाँडो होइन, हेर्नु आन्टी है। ऊ त्यताबाट पनि खिचेन, खिचा छ होला मैले त्यो डाँडो, म देखाउँछु। मैले नजाउँ भने मान्नु भएन, अङ्कल गइदिनु। अङ्कल त्यो लेउसेउ छ यार, बी केयरफुल अङ्कल प्लिज। आउनु आउनु यता आउनु, मैले भिडियो बनाइरहेको छु, आउनु त आउनु, मैले भिडियो बनाइरहेको छु, आउनु। अङ्कल कहाँ गइदिरह? आम्मा अङ्कलले क्या दिइरह यार।
यत्रो गुद्नु। ल हामी पनि अङ्कल आएपछि आयौँ है।
तर यताबाट चाहिँ डर लाग्ने रहेछ, उताबाट त क्या तर्सिरह म त।
होइन यस्तो अङ्कलको ट्रेकिङ जुत्ता छ होइन, त्यही भएर ढुक्कले हिँडेको क्या, त्यही भएर ढुक्कले हिँडेको क्या।
कुकुर त आइहाल्छ नि। छैन डर रहेछ यहाँसम्म। नआउने हो जाउँ, नजाउँ। आइज भाइ आइज ल, तेरो भिडियो बनिहाल्यो, अब मलाई नगर्नु भिडियो नि बन्यो, फोटो नि छ। ओइ त्यो त कहाँ हेर्दैछ मुला?
कुकुर उता गएर झुन्डिनु पनि छैन उता।
ओइ नजानु भाइ त, हेर्दा हेर्दा कस्तो गइदिएर।
कुकुरले हेर्दा पनि तर्सिन्छ त।
आइज आइज आइज।
अङ्कलले त्यहाँ गएर तलतिर हेर्नुभयो।
नाइस।
तर दाइ बन्जी हान्ने मान्छे के डराउने
तर लास्ट म अङ्कल गएको देख्दा त सातै गएको हो क्या।
दाइ, बन्जी हान्ने मान्छे के तर्सेर हुन्छ?
मैले यतापट्टि यो पार्ट देखिनँ नि त, यो पार्ट त यत्रो रहेछ यहाँ एरिया।
सुन्नु न, बन्जी हान्ने मान्छे अरू मान्छे
ल अम्लाई
के देखियो यार
तलतिर हेर्दा तर्सेर हुन्छ?
छुप्पे खाएन,
अनुहार देखियो।
तर्साइदिए मलाई एकचोटि अङ्कलले। तर त्यस्तो डर लाग्दो त रहन्छ तलतिर हेरेन भने। ठिक छ ल,
म पहिल्यै गइसकेँ
सातो गइदिइरहने अङ्कल मेरो त एकचोटि त। अँ अङ्कलले बन्जी मिठो हान्नु भएको छैन होइन?
अनि म हान्छु
अनि अङ्कलले इजिली हानिदिनुहुन्छ।
अङ्कलले सजिलै हाल्छ।
ओहो यहाँ पनि मिठो रहेछ,
हेर्दैन हेर्छ यार।
म त हेर्दैन।
होइन त्यतिमा नि हेरिदिन्थेँ, तपाईँहरू कराउनुहुन्छ भन्नु नभएको।
ल
दियो अहिले
कान्छो एकचोटि यता हेर, कस्तो दामी देखा हेर त।
दियो भने भोलि पर्सि बन्जी हान्दा थाहा पाउँछ।
ल हेर्नु हेर्ने हेर्ने
देखिसकेँ मैले, म त्यही भएर
त नजा, यसकै दामी निकालिदिइरहेको छ त। ल दामी ल ल। तर जे जसले जे भने नि नेचरमा फोहोर नगरौँ, यसरी यहाँ फाले। अँ तँ चाहिँ नगरौँ भन्ने मात्रै हो,
म नेचरमा त्यसको म फोहोर गर्दिनँ, यता विश्वासको कुरो हो।
त गर्दैनस् है। तैँले ऐनाको त्यो क्यान कहाँ फालिस्?
फोन त गर्नु हुँदैन भनेपछि हुन्छ नेचर।
यसले क्यान कहाँ फालेको है भन्ने त यहाँ कुरीले
कहाँ फ्याली कति उ गरेँ मैले, उता माथिल्लोपट्टि राखेको थिएँ, ड्रमै भेटेन, फोहोर मलाइहाल्यो।
हो तैँले राखिस् हो त। यसले फाले होइन, यसले त्यहाँ माथिबाट राखेर आएको हो होइन, यसले क्यान फाले होइन। ल एकदम नेचर लभर हो, थाहा छ मलाई, यही हो नेचर लभर।
होइन दाइ, होइन होइन, म डर लाएर हिँड्नु आएको।
ल उ यहाँनिर दामी फुलहरू देख्यौ अगाडि रातो है गाइजहरू है, उयो उयो फुलहरू हेर्न दाइ।
ल इन्डियामा बद्रीनाथ केदारनाथमा हेर्नु त, गाडी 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 छिर्ने बाटो पहराबाट के देखा भाइ।
ल
दाइ नेचर लभर हेर्नु त बुवाले फाल्दैन।
के फालिदिनु भयो,
के छ कहाँ राखेको,
के फाल्नुभयो, कहाँ फाल्नुभयो?
कहाँ राखेको तपाईँले? मलाई थाहा छैन त तपाईँले पनि राखेछ भनेर।
थाहा पाइसको भाइ, बाल खतम मान्छे हो नि खासमा बा।
बेलुका चाहिँ खुल्दैन है, बेलुकातिर खुल्दैन। अब खुल्ने चान्स छ त छैन।
यता लौरी बिना यहाँ हेर्नु, लौरी बिनामा हामी चढ्यो, हामी कति 2 मिनट 35 सेकेन्डमा चढ्यो।
बोल्न त।
काको आउँदै हुनुहुन्छ।
अब यहाँबाट 500 किलोमिटर मात्र रहेछ उसलाई चाहिँ होइन, काल पाँच पोखरी।
ल अर्को लौरी बिनालाई जम्मा 500 मिटर काको आइपिन आज कुद्नु काको जम्मा 500 मिटर।
अङ्कल जम्मा 500 मिटर बाँकी। ल यो ठाडै आउनलाई चाहिँ यहाँ चाहिँ अलिकति अब यहाँसम्म थाक्या हुन्छ, अनि आएर त्यही भएर यो चढ्न चाहिँ अलिक गाह्रै हुने रहेछ।
बुवा कति बेर लाग्यो? बुवालाई त 5-10 मिनट लाग्यो।
हेर्दा थोरै छ तर ठाडै छ।
मिठो छ है।
अङ्कल अङ्कल फेरि एकचोटि।
तान्नु पाउनु क्या अङ्कलमा
अँ ल बोकेर आउनु आँट्छ।
बोकेर
आहा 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 अङ्कल बोकेर ल्यायो त्यहाँबाट त।
होइन,
काकालाई क्या सहिलो,
आ
सपोर्ट भयो नि त।
क्या मिठो सहिलो भयो। ल हाम्रो बा
है ल
बुवा त्यहाँ गएर आराम गरेर
यता अनि कान्छा बा यता, अनि हाम्रो बा चाहिँ यता हुनुहुन्छ, यहाँ यतापट्टि हुनुहुँदो रहेछ। यहाँ यस्तो भ्यू छ, यस्तो फुलहरू छ।
जाने कि एकछिन त अनि
ल ड्याड हेर्नु त यता।
अहिले त कुदिहाल्छु नि होइन।
ल ड्याड चाहिँ यहाँ कुहेर बस्नु भएको।
बास लुगामा फुल कस्तो म्याच गर्यो।
अँ, लुगाको कलर म्याच गरेछ ड्याड तपाईँको फुलमा त्यहाँ कस्तो दामी देख्यो।
लुगाको कलर म्याच गरेर
लौरी बिनाको उकालो कटेर आयौँ, फेरि यो डाँडो आइपुग्यो। सायद यो लास्ट डाँडो हुन सक्ने अनुमान छ मलाई होइन। यहाँ तलतिर यस्तो भ्यू देखिरह, यति चाहिँ देखिरह होला। बाहिर यस्तो कान्छु यहाँ आउँदाखेरि पानी हल्का सिमसिम परिरह। लौरी बिनाको उकालो कटेको डाँडो चाहिँ त्यही हो, छाप्रोबाट।
हामी त धेरै आइसक्यो
लास्ट डाँडो यही हो पक्कै पनि।
होइन।
ल लास्टको उकालो हो भन्ने हामीलाई लागिरहेको थियो। हामीले एकछिन यहाँ रेस्ट हान्यो त्यो भ्यू हेर्दै, अनि त्यसपछि यहाँबाट अब उक्लिँदैछौँ है।
लौरी बिनाको उकालो हिँड्दै पनि हो दुइटा भन्दा
सायद होइन लौरी बिनाको उकालो हिँड्ने, त्यो एउटा सक्यो त्यो उकालो
यहाँ एउटा हो। यो डाँडा पुगेपछि हामी पाँच पोखरी पुग्छौँ।
सायद, मेबी।
आशा गरौँ।
आशा गरौँ, आशा राखौँ त्यही हो भन्ने हामीलाई लागिरह। चढ्दैछौँ रोकिँदै रोकिँदै चिलमा। ढुङ्गाबाट पानी बगाइरहेको थियो यहाँ यसरी, यसरी दामी देखिरह होइन। यतापट्टि हुस्सुहरू आइरहेको तलतिरबाट उडाएर लिएर आइरहेको छ हुस्सुहरू जाने पाउनु। अनि ऊ त्यो कुनामा चाहिँ बाख्रा भेडाहरू चरिरहेको जस्तो लागिरहेको मलाई,
भेडा होइन भाइ, बाख्रै हो,
कि ढुङ्गाहरू हो दाइ? होइन चर्ने रह, भेडा हो कि बाख्रा हो? हेर्नु दाइ, यहाँ हेर्नु, यहाँ चरिरहनु मस्त।
बाख्रा हो भने भेडा हो।
अनि त्यसपछि चाहिँ यतापट्टि चाहिँ छ अलिकति सानो बगिरा झर्ना टाइपको खोला। यो चाहिँ सायद पाँच पोखरीकै पानी बगेर आइरह हुनुपर्छ जस्तो लाग्छ।
पाँच पोखरी होइन कि यो ठाउँको नाम पञ्चपोखरी हो।
पाँच पोखरी, पञ्चपोखरी भन्दा पाँच पोखरी त्यही एउटै हो कि दाइ।
पञ्चपोखरी हो कि भाइ?
दाइ चाहिँ यहाँ छ बदाम जुस हातमा बोकेर हिँड्दैछ है इनर्जीको लागि होइन। अब सायद यो डाँडाभन्दा उतापट्टि पाँच पोखरी हो, यो डाँडा, यही डाँडा। ल हामी चाहिँ यही डाँडो काट्ने बित्तिकै आइपुग्यो भन्दा नै होइन रहेछ, फेरि यहाँबाट यता नि यस्तो रहेछ फेरि होइन,
त्यो डाँडा नि बाँकी रहेछ। तर त्यहाँ पछि अर्को पनि देख्ने हो,
देखिने हो कि थाहा छैन। जाँदैछौँ त्यहाँ पुगौँ अनि हेरौँ के छ।
पुरा नेचुरल के
माथिबाट
खुट्टाएर बसेको
फुत्ताएर बसेर बसिसक्यो ढुङ्गो यहीँ ढुङ्गामाथि। अब चाहिँ आइपुग्यो कि भन्ने आश है।
छौँ होइन।
यस्तो आश चाहिँ दुईचोटि चाहिँ गइसक्यो, यो तेस्रोचोटिको आश हो यो।
धेरैवटा राख्यो आशले निराश गर्छ कि
त्यो सानो गुम्बा त थियो नि, पारी छ अब।
त्यही चाहिँ किन्नुपर्छ।
त्यट अझै यति हिँड्नु बाँकी रहेछ। यहाँ पोखरी छैन, छैन।
होला क्या
अझै यहाँबाट नि त्यता फेरि उता देखियो त्यति। ल अँ ठिक छ, त्यहाँ पुगेर हेरौँ ल।
त्यो डाँडा चाहिँ हो कि
मानी भन्ने ठाउँ रहेछ यो चाहिँ। ए यहाँबाट देखियो गुम्बाको ठाउँ यहाँ आइपुग्यो होइन। त्यहाँ बसिरहेको छ नि होइन दाइ यहाँ है होइन।
रुखका देवी अहिले गर्दैछ त्योभन्दा उताबाट
अँ
लुईहरू जाने ठाउँ त यहाँ पैसा थाहा हुन्छ।
त्यो होला
हामी नै पहिला नजारा ल्याउँ पाँच पोखरी होइन।
है त, बिस्तारै
मान्छेले कुदेर पनि भेट्टाउँछ,
यतापट्टि हो कि।
यसो हुन नि सक्छ। बस
ल यस्तो नजारा देख्न पाइयो है यहाँबाट। पाँच पोखरी, ल welcome to पाँच पोखरी। पाँच पोखरीको होटलहरू यही हो। एउटा पोखरी यहाँ छ है, देखियो आइज।
होइन, यतै छ, यतै छ,
पानीले भिज्यो। ऊ त्यो प्लास्टिक भएको ठाउँमा गएर बस्छ नि। ऊ
एउटा पोखरी देखियो है गाइस।
एउटा पोखरी यहाँ छ है, देखिसक्यो। त्यही पोखरीबाट आएको पानी रहेछ।
तर यो सानो हो नि, ठुलो उतापट्टिको
अँ
झर्ना के
यस
है। पाँच पोखरी टेकियो, त्यसको गहना भने भाइ यो होइन।
पक्का। यहाँ पक्कै अर्को पोखरी छ होइन, भेटिसक्यो अर्को पोखरी। एउटा पोखरी यो होइन, अर्को पोखरी यहाँ छ कि एउटै हो यार, यो एउटै रहेछ। उता पछाडि छ अर्को पोखरी, ऊ यहाँ छ अर्को पोखरी, यहाँ छ एउटा पोखरी हो।
खै हामी पनि हेरिदिउँ न।
उता अनुभव भयो,
अनुभव खतरा अनुभव भयो।
आइपुग्यो पाँच पोखरी फाइनल्ली।
गाह्रो साह्रो पाँच पोखरी चाहिँ टेकियो, पैदल फाइनल्ली टेकियो होइन।
हिजो 7 घन्टा, आज 6 घन्टा, ठ्याक्कै ठ्याक्कै 6 घन्टा।
हिजो 7 घन्टा, आज 6 घन्टा हिँडेर ठ्याक्कै आइपुग्यो।
हेर्नु न, 6 बजे हिँड्दा 12 बजे आइपुग्यो।
हामी पाँच पोखरी डाँडोमा ठ्याक्कै यतापट्टि पोखरा 3टा पोखरी चाहिँ देखेको छौँ, बाँकीहरू अलिक माथि त्यो
उतापट्टि अरू पनि देखिन्छ उता गएपछि। अब भोलि बिहान अब डाँडोबाट सबै देखिन्छ।
भ्यू पोइन्टमा गए पछाडि पूर्ण हेर्नेछौँ हामी।
एक्लै हिँड्न गाह्रो हुन्छ साथीसँगै।
एक्लै हुन गाह्रो हुन्छ, अब कसलाई अन्टिने हुने मान्छेहरूलाई पनि गाह्रो हुन्छ।
अनि अब हामी बस्छौँ। हेर्नु,
के छ खाना?
हामी डुब्की मार्नलाई कुण्ड खोज्दैछौँ। यस्तो ल, एक पोखरी, दुई पोखरी, तिन पोखरी, चार पोखरी, यही एउटा यता होला। मन्दिर खोज्दै हिँडेँ डुब्की मार्नलाई, मन्दिर पो भेटेन। मिठो घुम्यो नि त हामी। ऊ त्यो घरहरूको साइडमा जस्तो छ मन्दिर, मन्दिर त्यहाँ रहेछ। हामी डुब्की मार्नलाई खोजेको नभेटेर हिँड्दा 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 ल चौरी पनि रहेछ। यही होला। यहाँ चाहिँ गुड हुन्छ है, यहाँ गुड हुन्छ। डुबुल्की मार्ने ठाउँ छ त्यो सानोमा के नहान्ने। ए कुण्डै रहेछ है।
नुहाउने भनेको त्यसले हो
बस बस बस, दुईवटा कुण्ड रहेछ। ल ल ल हर महादेव। ल हाम्रो त फेरि मिठो, हाम्रो तिनजना दाजुभाइ, तिनजना दाजुभाइको पानी जुनसुकै मन्दिरमा गयो हर हर महादेव। ल हर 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 महादेव शम्भो। ल अब दुईचोटि डुब्की मार्ने दाजु। हो र? ल यस्तो रमाइलो हुन्छ। परमेश्वर हर हर महादेव शम्भो, हर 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 महादेव। ल त्यहाँ त हामी मिठो महिलाको कपडा चढ्ने ठाउँ, मान्छे पुरुषको त थिएन रहेछ, पुरुषलाई कत्रो भेदभाव। महिलाको एकदम कस्तो मिठो भएको चाहिँ महिलाको मात्रै छ। ल हान्ने ल डुबुल्की झन्डै मागेर घिल्ना चपालिने गएको थियो।
यो सायद भैरव कुण्ड चाहिँ यो होइन, यो भैरव कुण्ड हो।
हो, त्यो अर्को कुण्डको नाम लेखेको छैन।
अनि साँझ देखेको भ्यू है यो चाहिँ अलिकति नजिकैबाट। यतापट्टिको यो कुन कुण्ड हो?
5 बजे
उहाँ लेखाएको छ नाम चाहिँ। ल ल यहीँबाट उक्लेर हेरौँ नि त, नाम उहाँबाट पढ्ने, यहाँबाट नि पढ्ने क्या, त्यही त उक्लिनु लाग्यो, यहाँबाट हेरिदिनु ल। बास उयो पछाडि नै अर्को छ पक्कै
सुका लाग्दैन, यस्ता किसिमको क्यामेरा आँखा कति कडा छ मेरो आँखा कति कडा छ भाइ।
सूर्यकुण्ड। ल म पनि देख्छु भाइ।
ऊ त भाइ त आज
कुन त्यो कुण्ड उताबाट हेरौँला नि पख। यो सूर्यकुण्ड होइन?
ऊ त्यहाँ जाने क्या।
अँ ल दाइ भन्दै ल।
यो चाहिँ होइन, म यही ठाउँको बारेमा यहाँ चाहिँ यो अब पहिलेदेखि होइन तामाङहरू बस्ती भएर होइन यो ध्वजा सजा अब यो
अँ ओके।
अँ
ढुङ्गा ठडाउने हुन्छ नि, यो कल्चरै तामाङले उ गर्थ्यो कि।
अँ
अँ
अँ तर
तर यो कुण्डको नाम के हो?
सूर्यकुण्ड,
सूर्यकुण्ड, सूर्य
सूर्यकुण्डको नाम के हो?
भैरव कुण्ड
भैरव कुण्ड।
भैरव।
अरू कुण्डहरू पनि यस्तै हाम्रै हिन्दू उसकै होइन नाममा छ कि भाइ, बुझ्नुहोस्।
हिन्दूकै। नाइस दाइ,
हामी जे भयो भने बच्चादेखि धर्ममा लाएर यति कुरो थाहा भयो कि, यति कुरो ज्ञान भयो।
यति कुरो थाहा छ
ऊ त भाइलाई सोधै यहाँ थाहा हुँदैन, 100% थाहा हुँदैन।
थाहा भयो नि त, भाइ एउटा आउँदैछ यता।
उतापट्टि पनि कुण्ड छ भाइ, सुन्नुहोस्।
हुन्छ ल भाइ एकचोटि हाई हान्नु नि त।
आऊ ल आऊ।
ल ल
1 होइन 2 3 4 5, ए यही वरिपरि रहेछ त, यही टापुको वरिपरि।
अँ 1 2 3।
यस्तो त्यो भ्लग बनाउने त माथिबाट रहेछ क्या, माथिबाट पछाडि देखिन्छ नि, यो रहेछ क्या।
अँ अँ
मैले त नजिकैबाट सबै देखिन्छ होला।
अलिकति भाइ चाहिँ ल। यतापट्टि यो अर्को कुन कुण्ड भन्दा चाहिँ यसको नाम चाहिँ कहाँ लेखाएको छ त? यसको नाम यता बोर्ड छ कहाँ? ल उता पारी लेखाएको रहेछ अब।
उतापट्टि जाउँ न अब।
ओके ल ल ल जे यति भयो भने खुलेकै हो कि, यति भयो भने भ्यू देखियो तलबाट हेर्ने भ्यू पनि अहिले साँझको इभिनिङको भ्यू यति हेर्न पाउनु पनि नाइस भयो क्या मजा आयो। ठिक छ।
तर दाहिने यतै दाहिने हान्नु, दाहिने हान्नु, दाहिने।
सूर्यकुण्ड यतापट्टि छ, हामी उतापट्टि भैरव कुण्ड र सूर्यकुण्ड कटेर यो आयौँ।
यो सूर्यकुण्ड
यो कुण्डको नाम चाहिँ यहाँ छ। हामी यो घुमेर आयौँ यति एक राउन्ड हानेर होइन। यतापट्टि जाँदैछौँ, यतापट्टि गएर अब यहाँ छ।
अप्सन
अँ
गौरीशङ्कर कुण्ड, हरिहर कुण्ड, नागकुण्ड।
अँ अँ नागकुण्ड, नागकुण्ड ल नागकुण्ड।
तपाईँ
यो फाइनली नागकुण्ड नै हो यो होइन।
रातिमा बतास चल्यो जान्छ।
यो नागकुण्ड हो,
उसले हरिहर कसरी ल्यायो दिमागमा? मैले चाहिँ किन भने हुन्छ दिमागमा पहिला आएको त्यही हुनुपर्छ भन्नु खोजेको क्या मैले चाहिँ।
नागकुण्ड दामी यो पनि होइन।
साइकोलोजी हुन्छ।
यो ड्याडहरू नि हुनुहुन्छ यहाँ।
नागकुण्ड बिचमा भने कि जस्तो लाग्छ।
यो इभिनिङ टाइम भ्यू हो।
तर त्यति बिहानै त्यही भनिदिन्थ्यो नि।
ड्याड अङ्कल चाहिँ यहाँ हुनुहुन्छ, दुईजना भाइहरू बस्नुहुन्छ, यहीँ आएर भेट्नु भएको होइन।
अब हामी पाँचजनाको मुखमै आउँछ भाइ। म झन् कतै घुम्नु, तपाईँहरू त सिधै गएको के को घुम्दिनु।
हामी पनि एक फोन कहाँ गयौँ।
ढुङ्गानेरीबाट र हामी उयो यो छैन पुरै घुमेर गएको अहिले त्यो दाउरे
अनि अङ्कल उतापट्टि चाहिँ कुन कुन कुण्डहरू रहेछ? कुन कुन अहिलेसम्म पाँचवटा कुण्डमा पाँचवटा कतिवटा कुण्डको नाम याद भयो ल भन्नु।
ल भन्नु भन्नु नाम के हो?
हामीले तिनवटा कुण्ड चाहिँ हेऱ्यौँ, तर एक्ज्याक्टली नामै ठ्याक्कै भन्नु चाहिँ हामीले बोर्डलाई चाहिँ पुरै चाहिँ होइन, त्यो के भन्छ पुरै जुम गरेर चाहिँ हामीले हेरेनौँ होइन।
अनि के के काम त त्यो लाइन मलाई ठिक लागेन। ल तपाईँ भन्नु, तपाईँले कुन कुन कुण्डको नाम थाहा पाउनु भयो अहिलेसम्म? कतिवटा कुण्ड डुल्नु भयो?
डुल्नु
पाँचवटै कुण्ड डुल्यो।
ल पाँचवटाको नाम भन्नु।
डुल्यो पाँचवटा गरिदिने।
छोड्दै पाँचवटा कुण्डको नाम भन्नु,
कुण्ड काठी भयो
ल
भन्नु पाँचवटा कुण्डको नाम भन्नु।
भैरव कुण्ड, उमा कुण्ड, अनि नाम त बिर्सिहाल्यो त्यो फेरि।
कहाँ बिर्सिन्छ भन्नु? अनि
अब सम्झिन्छ त्यो। गौरीशङ्कर कुण्ड,
जे पायो त्यहीमा यसले बिल्ला हाने है तपाईँको होइन।
उ त्यो के लेखेको छ?
सुन्नु सुन्नु, यो चाहिँ भैरव कुण्ड रहेछ होइन। यो चाहिँ भैरव कुण्ड हामी हेरेर गयौँ। उतापट्टिको चाहिँ त्यो सूर्यकुण्ड उयो पछाडि छ, तपाईँहरूले हेर्नु। यो चाहिँ भर्खरको यो कुण्ड चाहिँ नागकुण्ड हो होइन। अनि उमा कुण्ड भनेको चाहिँ तपाईँले भनेको चाहिँ उतापट्टि पछाडिपट्टिको होला। अब यहाँ तिनवटा भयो, दुईवटा कुण्ड उतापट्टि छ होइन। ओके ल, उमा कुण्ड र अर्को के कुण्ड भयो त्यतापट्टि? नागकुण्ड होइन, नागकुण्ड यो हो। उमा कुण्ड र अर्को के छ भन्नु?
माथि जाने बाटो ऊ यहाँबाट पनि रहेछ कि, ऊ त्यहाँबाट पनि छ हो, ऊ त्यहीँ जानुपर्ने रहेछ, हो बोर्ड त्यही रहेछ, धेरै टाढा होइन,
त्यहाँ जाने हो क्या हामी त्यो त्यहाँ जाने हो कि त्यहाँ जाने हो क्या?
हुँदैन।
यस्तो के दाइ होइन, त्यहाँ नहुने कि सायद।
त्यही हो त, मलाई पनि लाग्नु त लाग्छ नि, तर होइन कि भाइ, खासमा यो पहाड दामी छ यार, खतरा छ,
यहाँ यो जस्तो लागेको छ।
भात 6 बजेर भने भात खानु
त्यही भन्ने। भैरवकुण्ड, नागकुण्ड, यहाँभन्दा पछाडिपट्टि सूर्यकुण्ड।
जतान डाँडा बासला देखिरह
यस्तै पुरानो पुरानो गीतहरू
यस्तो यस्तो गर्नु भिडियो आएको नि भएको होइन। त्यो उसको के भुवन के भुवनको छोरा ऊको भएको के कुसुमे रुमाल होला सायद।
म त्यसै भन्दा कसो रुमाल
अर्को गीत के त्यो फिल्मको गीत हो नि,
कुन
कस्तो आएन
यो मनको कुनाभित्र तस्बिर तिम्रै बसेछ, मैले कहिले नसोचेको माया पिरती गाँसिएछ, बिहानीको शीतको थोपा पातले बोके जस्तो मायालुको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, पहिलो पहिलो मायाको सम्झना बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
बसेछ। कस्तो लाग्यो दाइ?
राम्रै हो।
राम्रो छ?
राम्रै हो।
तपाईँहरूले सुन्नु भएको छ गीत?
ए मेरो त यस्तो प्रश्न, म त माथि गोठ छ कि त्यही भएर।
हो र?
के पाल्नु भएको गोठमा?
भेडा भेडा।
भेडा कतिवटा छ? कतिवटा छ?
गोठमा भेडा 30वटा छ। चौरी गाई छ कि छैन?
छैन छैन
छैन।
तपाईँको नाम के हो?
मेरो फुलबहादुर लोप्चन।
फुलबहादुर लप्चन।
फुलबहादुर लोप्चन।
फुल कि हुल कि बुल?
फुल फुल।
फुलबहादुर।
फुलबहादुर, आहा कस्तो राम्रो नाम,
कस्तो राम्रो
फुल।
कसले राखिदिएको नाम तपाईँको?
मेरो अब
ए
ल ठिक छ, ल
पक्कै आएन होला।
मुन्ना कुन्ना मुन्ना तेरो बुद्ध मुन्ना के रे?
कुण्ड कुण्ड मुन्ना तेरो बुद्धि मुन्दा।
ओ
हामी त कुण्डको नि लगभग 10%
यो पहाडको ढुङ्गा माटो ती सब हुन् माया बसेको। यो पहाडको ढुङ्गा माटो ती सब हुन् माया बसेको। घामको पहिलो किरण छुन्छ गरा गरा,
हामी जङ्गलको तिनजना छौँ।
आफ्नै गाउँ सारा नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर, नयाँ नयाँ सजाउँ है संसार, सुख दुःखबाट मिलेर। यता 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 चाहिँ ल बना
एउटा गीत गाउन लागेँ।
एउटा गीत बना प्लिज दादा, तपाईँ पनि भन, तपाईँ पनि भन।
एउटा हात चाहिँ कसलाई लगाउनु? हातमा चस्मा।
ताल्न
Don't touch my milk मुस।
Don't touch my milk.
यो भिडियो भाइरल होस् है गाइस। ल
ड्याड चाहिँ हुनुहुन्छ भैरव कुण्ड अगाडि। ड्याड ल भन्नु यो के अरे भैरव कुण्ड होइन?
छोरो पनि छ नि यहाँ।
उता फर्किनु यसो देखाउनु न, छोड्न एकछिन नआइज, ड्याडले देखाउनु पाउनुहुन्छ यसो। ल
देखाउनु बुवाले बस यसरी पुरै देखाइदिनु बुवाले।
ल
बाउ छोरा
यता छौँ होइन, हवा पनि जाओस्,
यता हुनुहुन्छ।
हामी यताबाट सकेर फेरि घुम्ने हो।
ओके छ त,
घुम्ने दाइ।
एकपल्ट घुमेर गर्छौँ कि भोलि बिहान म घुम्ने।
ओके।
मैले दाइ अब घुमाउन दाइले मैले सोधिसकेँ मैले। दाइ बिहान घुम्ने होला, बिहान एकपल्ट फेरि मार्ने होला।
बिहान माथिबाट आउने, चट्ट नुहाउने, त्यो मन्दिर दर्शन गरी जाने।
हामी एकपल्ट घुमेर आउँछौँ।
पोखरी हेर्नु पऱ्यो नि पाँचवटा।
पाँचवटा पोखरी माथिबाट एकैचोटि देखिन्छ कि ड्याड? त्यही थुम्का हो जाने नै
बुवाले देखिन्छ नि, म त्यहाँ गएर
एक फेरि माथि जाने।
बुवाले पाँचवटा कहाँ देखिन्छ भने म पनि गएको हो क्या दाइ।
पल्लो
होइन कि ड्याड? माथिबाट हो कि भ्यू पोइन्ट है, त्यहाँबाट देखिन्छ। ए ल के ल, आधी घन्टा हो
हामीलाई डाँडो चाहियो, टावर चाहिएन
भयो नि त, त्यहाँबाट मत्तो देखिन्छ, पाँचवटा एकैचोटि ठाउँमा देखिन्छ कि दामी देखिन्छ।
होइन। ओए लामखुट्टे दाइ, यस्तो चिसो नि लामखुट्टे कुदिरहेछ।
कुदिरहेछ भने भाइ उडिरहेछ भन्दाखेरि
लामखुट्टे लामखुट्टे बोकेर हिँडिछ त्यहाँ। उहाँ दुईवटा लामखुट्टे यी हेर्ने, दुईवटा लामखुट्टे भन ल।
ए ठिक छ। समा समा लामखुट्टे लामखुट्टेलाई बोकेर हिँडेछ अरे क्या।
भालु जोडेर
के पनि सक्छ जे भयो नि।
ल भनिदिनु ड्याडीलाई बुझाइदिनु, यो बच्चै रहेछ भनिदिनु त, एकचोटि बुझाइदिनु त।
हुन त बच्चा बच्चा हुन्छ।
उहाँ कस्तो मजाले बोकेर हिँड्यो।
दामी आयो अङ्कल, फोटो चाहिए होइन भिडियोमै तपाईँहरूको यत्तिकै दामी दामी आयो क्या अङ्कल।
मन जान्छ त्यहाँ। पर्खिनु पर्खिनु है।
पक्रिनु पक्रिनु भन्नु।
पर्खिनु
दाइ त हेर्दै एक लक उहाँ पोज्दै खोज्दैछ अङ्कल, दाइहरू आफ्नै तालो ल। दाइ एकचोटि तपाईँले यस्तो गर्दै त अङ्कलको जस्तो भर्खरको हो, then then. Bhairav कुण्ड है, ड्याडसँग भैरव कुण्ड,
यही हो।
भैरव कुण्ड यही हो। उता पछाडिपट्टि सूर्यकुण्ड, नागकुण्ड छ, उता पछाडिपट्टि उमाकुण्ड छ होइन। अनि अर्को एउटा के कुण्ड हो?
जान्छ।
होइन दलदल नभएको ठाउँमा त समस्या हो। यहाँ दलदल छैन, छैन यहाँ दलदल छैन।
गहिरो चाहिँ म्याक्सिमम् गहिरो नै
यतापट्टि नागकुण्ड पछि चाहिँ अलि गाडिने रहेछ।
ए यहाँ नागकुण्ड यो
यतापट्टिको नागकुण्ड यो
होइन, यहाँ त यहाँ हो रहेछ क्या पौडी खेल्ने ठाउँ। यहाँ त ढुङ्गा छ, ढुङ्गा
मस्त
ल विकास होइन
सूर्यकुण्ड है।
फोटो खिच्यौँ कि यही भिडियो हुन्छ?
यतिकै भिडियोमा ठिक छ, बन्द नै हाल्नु।
कुण्डबाट सूर्यकुण्डमा आइपुगेको छौँ। ल नागकुण्डमा गऱ्यो भने अब सूर्यकुण्डमा
यो कुण्डको नाम चाहिँ थाहा छैन, हामीले थाहा पाएन कतातिर लेखाएको छ यसको नाम।
उता छ नि विशाल, उता 5 मिनट ठ्याक्कै 5 मिनट टक्कै
हजुर
ओम नमः शिवाय, जय शम्भु।
यो कराउने को रहेछ नि हेरौँ न।
त्यो रिल्समा गयो भने ठ्याक्कै 5 मिनट।
यति गोल्डन आवरमा पनि देखियो सनसेट, ल सनसेट है।
यति सनसेटको गोल्डन our यति चाहिँ देखिएको पाँच बजीबाट यति चाहिँ देखिएको।
ऊबाट खिचे, पाँच बखेरबाट खिचे। अब खाना ल।